ल साथीहरू, आजको ब्लगमा सबलाई welcome छ। अब के भनौँ कि जतिजना मे इन्टेकमा आउनु भइरहेछ उहाँहरूलाई सबलाई welcome छ। अब कसैलाई कामको प्रब्लम पऱ्यो भने केटाहरूलाई, केटा साथीहरूलाई त म उहाँहरूलाई हेल्प गर्न सक्छु। म डिएक्समा काम गर्छु, as a team leader like सुपरभाइजरको काम गर्छु। कसैलाई जबको, हालफिलहाल मेरो प्रमोसन भएको छ, कसैलाई जबको प्रब्लम पऱ्यो भने म त्यहाँ हेल्प गर्न सक्छु मजाले। डिएम वेयर हाउस हो, आउनुहोस् तपाईँहरू, काम गर्नुहोस् त्यहाँ। केही प्रब्लम भयो भने मलाई भन्नुहोस्। अब खुट्टा तान्ने मान्छेहरू यहाँ टन्न छ, अरूको खुट्टा तानिरहेछ। अब त्यसको मेरो खुट्टा कसले तान्छ मलाई बाल नै फरक पर्दैन। के के भनौँ म अब मेन कुरो के हो कि अब आउने मान्छेहरू इन्टरभ्यू क्वेसन पनि पास गरेर आइसक्नुभयो, प्रिकास्ट पनि पास गरिसक्नुभयो होला। अब एयरपोर्टमा के कस्तो क्वेसन सोध्छ अरे त्यहाँ पनि डाउट होला, होइन ब्रो?
त्यो पनि हुनसक्छ।
तपाईँले के कस्तो क्वेसन सोधेको थियो?
मलाई लाग्छ सामान्य क्वेसनहरू सोधिन्छ, जस्तै तपाईँ चाहिँ किन युके आउनु भएको हो,
तपाईँलाई के कस्तो क्वेसन सोधियो?
कुन भिजामा आउनु भएको हो, तपाईँ कुन युनिभर्सिटीमा पढ्न आउनुभएको हो, कुन कोर्स हो तपाईँको, कति वर्षको कोर्स हो, अथवा तपाईँको सिम्पल नाम सोधिन्छ, तपाईँको एज अथवा तपाईँ एड्रेस त्यो पनि सोध्न सकिन्छ। सामान्य क्वेसन हुन्छ जुन चाहिँ हामी सबैलाई थाहा नै हुन्छ त्यो कुरा।
म आफ्नो एक्सपिरियन्स भन्न चाहन्छु कि मेरो के कस्तो क्वेसन सोधेको थियो। एयरपोर्टमा आउने बित्तिकै मेरो फर्स्टमा नाम सोध्यो, पासपोर्ट माग्यो, अनि कहिले भिसा आयो त्यो सोधेको मलाई, अनि डेट अफ बर्थ सोध्यो मेरो, अनि त्यसपछि पासपोर्ट नम्बर सोध्यो। पासपोर्ट नम्बर सोधेपछि मेरो युनिभर्सिटीको नाम सोध्यो, अनि why UK सोध्यो। त्यसपछि सोध्यो तिमी यहाँ काम गर्न आएको छौ कि पढ्न आएको छौ? नभन्नु होला कि म काम र स्टडी दुइटै गर्न आएको छु, भन्नु होला कि म स्टडी गर्न मात्र आएको छु। अनि त्यसपछि सोध्छ कि तपाईँको स्टडी सकेपछि के गर्नुहुन्छ? स्टडी सकेपछि के गर्नुहुन्छ भने कि अब भन्नु होला कि म स्टडी कम्प्लिट गरेपछि म आफ्नो इभेन्ट फिल्डमा पिएसडब्लु अप्लाई गर्छु, त्यसपछि आफ्नो होम टाउन जान्छु, घर जान्छु, त्यहाँ नेपाल जान्छु, अनि त्यहाँ बिजनेस सिजनेस स्टार्ट गर्छु, हट्रम बट्रम मिलाएर भन्नु होला। अनि त्यसपछि भन्छ ल ठिक छ, युनिभर्सिटीको नाम सोधेर अनि पठाइदिन्छ क्या। तर नआत्तिनु होला, सबैको फर्स्ट टाइम हुन्छ, राम्रो हुन्छ, तर नआत्तिनु, राम्रो हुन्छ। अब बढी के भनौँ म, यही हो। केही प्रब्लम छ भने मलाई मेसेज गर्नुहोस्, अनि म वुल्भरह्याम्पटन युनिभर्सिटीबाट आउटसाइड लन्डनमा कसैलाई प्रब्लम परिरहेको छ त्यस्तो जबको लागि मलाई थाहा भयो भने म तपाईँलाई भनिदिन्छु, त्यसको लागि टेन्सन नलिनुहोस्, होइन ब्रो?
हो।
अहिले ब्रो पनि म डिएक्समा लगाइदिएछु ब्रोलाई। अब ब्रो कहिले जाँदेखि जाने हो डिएक्स?
अब यहीँ विकदेखि।
यो विकदेखि जाने हो ब्रोले पनि डिएक्स। गरिरहेको थियो ब्रो अरू ठाउँ काम, तर यति पेलेर काम गराइरहेको थियो ब्रोलाई। मैले भनेको के ब्रो त्यहाँ यति पेलेर काम गर्ने हो, 12.44 दिइरहेछ, होलिडे पेमेन्ट पनि छ, छाडिदिउँ त्यो जब। अनि ब्रोले त्यो जब छाडेर अब यही हो युकेको लाइफ यस्तै हो क्या, आउनु इन्जोय गर्नु, त्यही हो।